मौरीमा लाग्ने रोगहरू ब्याक्टेरिया पनि एक हो। यसको कारण र यसका उपचारका विषयमा हामी छलफल गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूलाई हामी अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ। हामीले मौरीका रोगहरू अथवा मौरीलाई के के चाहिँ शत्रुहरूले आक्रमण गर्छन् भन्ने विषयमा छलफल गर्दै जाँदा आजको तेस्रो अङ्कमा यो मौरीका रोगहरू सम्बन्धी तेस्रो अङ्कमा हामी छलफल गर्न गइरहेछौँ। यसअघि हामीले चाहिँ मौरीलाई माइटले कसरी असर गर्छ, मौरीलाई यो नोजेमाको कारणले पनि के कस्तो असर हुन्छ र त्यस अन्तर्गतका ट्र्याकल माइटले पनि कसरी असर गर्छ भन्ने यसअघिको हामी चाहिँ भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब यो तेस्रो श्रृङ्खलामा यहाँहरूसँग हामीले छलफल गर्छौँ कि आज मौरीलाई ब्याक्टेरियल इन्फेक्सन कसरी हुन्छ र ब्याक्टेरियाहरू कस्ता कस्ता ब्याक्टेरियाले के के असर गर्छ र त्यसका उपचारका विधिहरू के हुन सक्छन्, यो विषयमा हामी छलफल गर्न गइरहेछौँ। तपाईँहरूले पहिलोचोटि हाम्रो युट्युब च्यानल हेर्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा गएर तपाईँहरूले आफ्ना कुराहरू राख्दैन, महत्त्वपूर्ण कुराहरू भयो भने तपाईँहरूको हामीले चाहिँ फेरि क्युएनए क्वेसन, हाम्रो चाहिँ क्वेसन एन्सर चाहिँ सेसनमा तपाईँहरूको फेरि त्यो कुरालाई सम्बोधन हुनेछ है। त्यसैले गर्दा तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसका महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले नोट डाउन गरेर हामीलाई चाहिँ सेयर गरिदिनु होला। हो, मौरीका विभिन्न खालका रोगहरू जस्तै अरू मौरीहरू, अरू प्राणीहरू जस्तै मौरीलाई पनि एउटा ब्याक्टेरियल अथवा चाहिँ भाइरस यस्तो खालको चाहिँ जीवाणुले चाहिँ असर गर्छ र मुख्यतया मौरीलाई असर गर्ने जीवाणु अर्थात् ब्याक्टेरियाको रूपमा चाहिँ हामीले हेर्ने हो भने दुई किसिमका ब्याक्टेरियाहरूले मौरीलाई असर गरेको पाइन्छ। एउटा चाहिँ युरोपियन फाउल ब्रुड भनिन्छ, युरोपियन जातको चाहिँ एउटा खालको नामाकरण गरिएको छ, त्यो फाउल ब्रुड लागेर मौरीको बच्चा कुहिने गर्छ भने अर्को चाहिँ अमेरिकन फाउल ब्रुड भनिन्छ। त्यो अमेरिकन फाउल ब्रुडको कारणले मौरीलाई असर गर्यो भने पनि त्यसका बच्चाहरू कुहिने समस्या देखिन्छ र त्यसले गर्दा मौरीहरूको धेरै ठुलो सङ्ख्यामा लस हुने गर्छ। यसको प्रोडक्सन, यसका बच्चाहरू मर्ने र यसको चाहिँ जुन मौरीको सङ्ख्या नै घट्ने काम हुन्छ। त्यसकारण चाहिँ हामीले मुख्य रूपमा चाहिँ मौरीलाई यो फाउल ब्रुडले अथवा बच्चा कुहिने रोग, बच्चा चाहिँ एक खालको पिच्च चाहिँ भित्र पानी जस्तै चाहिँ फुटेर जाने अथवा चाहिँ जन्मिनुपर्ने बच्चा चाहिँ त्यसको पुच्छर चाहिँ माथिपट्टि फर्किएको, टाउको तलपट्टि घुमेको, खास गरी 3 दिनदेखि यो 5 दिनसम्मको लार्भाको अवस्थामा मौरीहरूलाई एउटा खालको ब्याक्टेरियाले असर गरिरहेको हुन्छ। त्यसको कारणले मौरी चाहिँ त्यसको बच्चा अवस्थामै मरेर त्यो ड्यामेज हुन पुग्छ र त्यसले गर्दाखेरि पछि जन्मिने बच्चाहरू क्रमशः चाहिँ एउटादेखि अर्को चाहिँ फ्रेममा सर्दै जान्छ र धेरै मौरीको सङ्ख्या चाहिँ लस हुन जान्छ। यसलाई हामी चाहिँ ब्याक्टेरियल इन्फेक्सन भन्छौँ, ब्याक्टेरियाको कारणले गर्ने असरहरू। अब यसमा हामीले चाहिँ दुईवटा कुराहरू फरक छ, एउटा अमेरिकन फाउल ब्रुड र एउटा युरोपियन फाउल ब्रुडको बारेमा के छ यसको अन्तर र यसका चाहिँ सिम्टमहरू, त्यो बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छौँ। त्यो अन्तिमसम्म यहाँहरूले हेरेर र यसका उपचारको विषयमा पनि थाहा पाउन सक्नुहुनेछ। युरोपियन फाउल ब्रुड एक प्रकारको रोग हो जो चाहिँ मेलिस्कोसस प्लुटोनियम्स जस्तो चाहिँ एउटा खालको ब्याक्टेरियाले यसलाई असर गर्छ र यसका चाहिँ बच्चाहरू मर्ने काम गर्छ भने अर्को अमेरिकन फाउल ब्रुड चाहिँ लाई खास गरी ब्याक्टेरियल डिजिज यसको चाहिँ खास गरी पेनिबाकुलिसियस भन्ने चाहिँ एउटा लार्भा मार्ने खालको चाहिँ एउटा ब्याक्टेरियल इन्फेक्टेड ब्याक्टेरियाले असर गर्छ र जसको कारणले बच्चा अवस्थामा नै मौरीहरू मर्ने गर्छ। र यसको कारणले हामी चाहिँ के बुझ्न सक्छौँ भने अमेरिकन फाउल ब्रुड अरू यो युरोपियन फाउल ब्रुडको तुलनामा अलिक बढी असरदार हुन्छ अथवा बढी डेन्जर हुन्छ, यसले बढी चाहिँ नोक्सान गरेको हामी पाउँछौँ र यिनीहरू दुईटालाई हामीले चाहिँ केही तुलना गर्ने कुराहरू पनि हामी यहाँहरूमाझ राख्न चाहन्छौँ। अमेरिकन फाउल ब्रुडको हामीले बच्चालाई यदि त्यो प्वालबाट हामीले एउटा छेस्का अथवा सिन्काले हामीले जब निकाल्छौँ, निकालेर चाहिँ त्यसलाई यसरी लहरा तान्दाखेरि यदि त्यसमा धागोको जस्तो लहरा माथि आयो अथवा चाहिँ त्यो रेसादार रूपमा चाहिँ त्यसको लहराहरू चाहिँ बढी चिप्लो खालको भयो भने त्यो चाहिँ अमेरिकन फाउल ब्रुड रहेछ भन्ने बुझ्नु पर्यो। र यदि त्यसरी चाहिँ हामीले उठाउँदाखेरि त्यसरी चाहिँ त्यो बच्चालाई हामीले सिन्काले अथवा छेस्काले चाहिँ उठाउँदाखेरि त्यसमा चाहिँ लहरा परेन भने त्यो चाहिँ युरोपियन फाउल ब्रुड हो। र अलि दुर्गन्धका हिसाबले पनि अमेरिकन फाउल ब्रुड बढी चाहिँ एकदमै बढी स्मेल अथवा चाहिँ अमिलो गन्ध आउने खालको हुन्छ र यो युरोपियन फाउल ब्रुडमा अलिक कम खालको हुन्छ।
त्यसैबाट पनि हामी थाहा पाउन सक्छौँ कि यो अमेरिकन हो कि युरोपियन हो। हाम्रो नेपालमा मोस्टली चाहिँ हामीले देख्ने गरेको भनेको युरोपियन फाउल ब्रुड चाहिँ देखिन्छ। यसले चाहिँ तुलनात्मक रूपमा अमेरिकनभन्दा युरोपियन फाउल ब्रुडले कम असर गर्ने भएको हुनाले नेपालमा यो ठुलो भयावहको अवस्थामा हामी त्यसले चाहिँ डराउनु तर्सिनुपर्ने अवस्था छैन। कतिपय हामी युरोपका देशहरूमा अथवा इजरायलमा चाहिँ यो अहिले सिसिडी भन्छ, कोलोनी कोल्याप्स डिसअर्डर भन्छ। सिसिडीको कारणले धेरै गोलाहरू लस भएको, धेरै गोलाहरू चाहिँ मासिएर चाहिँ उनीहरूले आगो लगाएर जलाएर चाहिँ ती गोलाहरूको चाकाहरू चाहिँ नष्ट गरिदिने, गोलाहरू नै पुरै चाहिँ डढाएर चाहिँ अथवा खाल्डो खनेर पुरेर चाहिँ तिनीहरूले त्यसलाई डिस्ट्रोय गरेको अवस्था भेटिन्छ। तर नेपालमा त्यो सिसिडीको अवस्था छैन अथवा कोलोनी कोल्याप्स डिसअर्डरको अवस्था छैन। हामीले चाहिँ सामान्य ट्रिटमेन्टबाट यसलाई चाहिँ अहिले युरोपियन फाउल ब्रुडलाई कन्ट्रोलमा ल्याउन सक्छौँ। कतै कतै देखिन सक्छ अमेरिकन फाउल ब्रुड, तर त्यो देखियो भने पनि त्यो हाम्रो कन्ट्रोलभित्रै छ। नेपालको सन्दर्भमा त्यति धेरै चाहिँ हामी आत्तिनु पर्दैन। अब यसको विषयमा तपाईहरुले अझ डिटेल जान्नको लागि हामीले यसपछिका अरू भिडियोहरूबाट पनि अरू थप जानकारी दिनेछौँ। अब यसको उपचार के हुन सक्छ यस विषयमा छलफल गरौँ। अब हामी छलफल गर्दैछौँ मौरीको जब ब्याक्टेरियल इन्फेक्सन हुन्छ र त्यसलाई चाहिँ हामीले कसरी उपचार गर्ने त्यो विषयमा चाहिँ यहाँहरूलाई पक्कै पनि जिज्ञासा हुन सक्छ। यो एकदम जरुरी पनि छ। जब तपाईहरुले घार खोलेर हेर्दाखेरि मौरीको गोलामा चाहिँ बच्चा कुहेको अथवा चाहिँ बच्चा भित्रै मरेको अथवा बच्चा खोल्दाखेरि गनाएको अवस्था त्यस्तो खालको देख्नुहुन्छ भने हामीले चाहिँ यहाँ देखाइरहेछौँ। तपाईहरुलाई त्यो देखाए जस्तै तपाईहरुले चाहिँ पाउनुभयो भने त्यो चाहिँ अमेरिकन फाउल ब्रुड अथवा युरोपियन फाउल ब्रुड, मोस्टली हाम्रो नेपालमा युरोपियन फाउल ब्रुड छ। अब यसको हामीले चाहिँ केही उपचारका विधिहरू अपनाउन सक्छौँ। एउटा चाहिँ जनरल व्यवस्थापकीय कुराहरू छ र एउटा अर्को चाहिँ हामीले आफ्नो मौरी पालनको लागि गर्नुपर्ने केही सुधारका कुराहरू गरेर उपचार गर्न सक्छौँ भने तेस्रो चाहिँ यसको औषधीय प्रयोग गरेर अथवा चाहिँ मेडिकेटेड चाहिँ मेथड ट्रिटमेन्ट चाहिँ मेथड पनि हुनसक्छ। यी कुराहरू अपनाउँदाखेरि तपाईहरुलाई हामीले खास गरी पहिलो नम्बरमा यहाँहरूले के जान्नु पर्यो भने यसको डायग्नोसिस गर्नु पर्यो, यसको चाहिँ पहिले परीक्षण गर्नु पर्यो। परीक्षण गर्ने चाहिँ एउटा त हामीले नर्मल हाम्रो एक्सपिरियन्सले त्यो कुराहरू बताउनु भयो, दोस्रो चाहिँ हामीले ल्याबमा लगेर पनि ल्याबोरेटरी टेस्ट गरेर पनि हामीले चाहिँ यसको कुन चाहिँ रोग हो भनेर चाहिँ डायग्नोसिस गर्न सक्छौँ र त्यसै अनुसार उपचार गर्न सकिन्छ। जब हामी इन्फेक्सन अथवा इन्सपेक्सन अथवा हामीले डायग्नोसिस गर्छौँ र त्यसपछि हामीले चाहिँ यसलाई कसरी ट्रिटमेन्ट म्यानेजमेन्ट, अब हामी कसरी उपचार गर्छौँ भन्नेतर्फ जान्छौँ। हामीले ट्रिटमेन्ट म्यानेजमेन्टलाई चाहिँ एउटा रूपमा हेर्दाखेरि के हुन्छ भने मौरीको अवस्था के छ त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराबाट हामी त्यसको ट्रिटमेन्ट गर्न जान सक्छौँ। हामी पहिलो कुरो त त्यसको रोग चाहिँ लाग्नुभन्दा अगाडि नै हामीले सरसफाइका घारहरू सरसफाइ गर्ने कुराहरू, मौरीको गोला मजबुत बनाउने कुराहरू, मौरीको चाहिँ अब यदि चाहिँ खानाको अपर्याप्तता छ भने खानाको पर्याप्तता चाहिँ हुने कुराहरू, त्यस्तै उसलाई चाहिँ कुनै खालको चाहिँ अरू जाडो बढी अथवा बढी गर्मी छ भने त्यो गर्मी अथवा जाडोको व्यवस्थापन गर्ने कुराहरू हामीले त्यसरी चाहिँ अरू आउटसाइडबाट गर्ने, अरू चाहिँ व्यवस्थापकीय पक्षबाट गर्नुपर्ने कुराहरू हुनसक्छ। अर्को उपाय भनेको हामीले चाहिँ रानी नै हामीलाई बढी चाहिँ यस्तो गरेको छ अथवा भने रानीलाई हामीले केही समय केजिङ गर्ने, जुन चाहिँ अरू अमेरिकन अथवा युरोपियन फाउल ब्रुडले के गर्छ भने बच्चा 3 देखि 5 दिनको लार्भामा यसले एट्याक गर्ने भएको हुनाले हामीले कम्तीमा 15 दिनसम्म त्यस्तो बच्चाहरू नै उत्पादन गर्न नदिने अथवा त्यो रानीलाई केजिङ गरेर हामीले चाहिँ बन्द गऱ्यौँ भने त्यहाँ अन्डा नै हुँदैन, वयस्क मौरीलाई चाहिँ यो रोग लाग्ने अवस्था हुँदैन भनेपछि बच्चा मौरी नै उत्पादन गर्न, लार्भा अथवा अन्डा नै उत्पादन गर्न नदिने गरी क्विन केज गर्ने पनि एउटा तरिका हुनसक्छ। अथवा धेरै दुःख दिइराखेको रानीले चाहिँ पारेको अन्डालाई त्यस्तो भइरहेछन्, त्यो रानी नै हामीले चाहिँ केही समय सिफ्ट गर्ने अथवा त्यो रानी नै त्यहाँ गोलाबाट हटाइदिएर रानीविहीन बनाएर पनि हामीले चाहिँ उपचार गर्न सक्छौँ। अब अर्को छ हामीले यसलाई खाना अथवा चाहिँ पर्याप्त यसका चाहिँ बाहिरको स्रोतसँग चाहिँ उसलाई नेचुरल फिडिङको कुराहरू पनि कतिको छ त्यो हेर्नुपर्ने हुन्छ। नभए हामीले चाहिँ अरू हामीले न्युट्रिसन खानाहरू जस्तै भिटामिन बी कम्प्लेक्सहरू अथवा चाहिँ ल्याक्टोजिन पाउडरहरू यिनीहरू चाहिँ हामीले दिएर पनि यसलाई चाहिँ अझ मजबुत बनाउन पनि सक्छौँ। र यस्ता खालका चाहिँ रोगहरू यदि हामीले चाहिँ बाह्य तरिकाले व्यवस्थापन तरिकाले पनि कन्ट्रोल हुन सकेनन् भने अब हामीले चाहिँ मेडिकेटेड ट्रिटमेन्ट गर्नुपर्ने अथवा औषधि चलाउनु पर्ने अवस्था हुनसक्छ। त्यो औषधिको बारेमा हामी छलफल गर्नेछौँ। अब हामीले उपचार गर्दाखेरि के गर्नुपर्छ भने लिगल रेगुलेसनका कुराहरू हेर्नुपर्छ है। सरकारले कुन कुन औषधिहरू कुन कुन रोगको लागि चाहिँ रिकमेन्ड गरेको छ, सिफारिस गरेको छ, त्यो कुराहरू बुझ्नुपर्छ। यो अलिकति गम्भीर विषय पनि छ है। मौरी पाल्दै गर्दाखेरि एउटा छुट्टै खालको रमाइलो पनि छ। हामीले अझ गहिराइमा गएर हेर्दै जाँदाखेरि के गर्छौँ भने मौरी पाल्दाखेरि त्यसलाई चाहिँ हामीले अरू इन्भाइरोमेन्टमा कुनै असर नपरोस्, अरूलाई चाहिँ त्यसले प्रतिकूल असर पर्ने खालको चाहिँ हाम्रो कामहरू गर्नु भएन। त्यसले गर्दाखेरि सिफारिस गरिएको केही औषधिहरू छ, त्यो औषधिहरू मात्रै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हो, यस्तो अवस्थामा हामीले मौरीलाई अमेरिकन अथवा युरोपियन फाउल ब्रुड लागेको अवस्थामा बेसिकली हाम्रो चाहिँ त्यसको ब्याक्टेरिया भएको हुनाले एन्टिबायोटिक्स चलाउनु पर्ने हुन्छ। एन्टिबायोटिक्समा पनि हामीले टेट्रासाइक्लिन, टेरामाइसिन हैन, यो माइसिलिन भन्ने यो चाहिँ जुन एउटा एन्टिबायोटिकको ग्रुप छ, यो चाहिँ भेटनरी ड्रग्स हो। त्यस्तो खालका चाहिँ हामीले त्यसको ट्रिटमेन्टमा हामीले चलाउन सक्ने एउटा रिकमेन्ड गरिएको चाहिँ चलाउन सक्ने औषधि हुनसक्छ। त्यो औषधिले चाहिँ हामीले कम्तीमा पनि हामीले 500 mg को एउटा चाहिँ ट्याब्लेटलाई हामीले पिसेर अथवा क्याप्सुल छ अथवा चाहिँ लिक्विड फर्ममा छ भने 500 mg हामीले एउटा भनौँ न 2 लिटर एक चिनी एक पानीको चाहिँ यसको रेसियोमा बनाएको चाहिँ चास्नीमा राखेर हामीले मौरीलाई खुवाउन सक्छौँ। त्यो चास्नीमा पनि हुनसक्छ, महमा हुनसक्छ, क्यान्डीमा हुनसक्छ, अरू कुनै तरिकाले हुनसक्छ। जनरली हामीले चाहिँ त्यसरी चाहिँ उपचार गर्न सक्छौँ। र त्यसपछि त्यसलाई चाहिँ कम्तीमा 3 दिनसम्म हामी 3 पटकसम्म भनौँ न, एक दिन दियो, त्यसपछि अर्को दिन 2 दिन 3 दिन छोडेर फेरि दिने, अर्को फेरि 2 दिनपछि फेरि दिने, त्यसरी चाहिँ कम्तीमा 3 पटकसम्म हामीले चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्छौँ। र एक हप्तादेखि बढीमा 1.5 हप्तासम्ममा हामीले त्यो ट्रिटमेन्टको उपचार गऱ्यौँ भने त्यो कन्ट्रोल हुनसक्छ। र यसको साथसाथै हामीले चाहिँ भिटामिन बी कम्प्लेक्स दिन सक्छौँ अथवा एस्कर्बिक एसिड अथवा भिटामिन सी पनि त्यसमा राखेर दिन सक्छौँ। अरू न्युट्रिसन हुने हाम्रो खास गरी चाहिँ ल्याक्टोजिन पाउडरहरू सहित चाहिँ त्यसलाई हामीले चाहिँ फिडिङ पनि गराउन सक्छौँ। हो, यसरी गरियो भने एकातिर यिनीहरूले चाहिँ एन्टिबायोटिकबाट पनि ट्रिटमेन्ट हुनसक्छ र अर्कोतिर चाहिँ यस सँगसँगै न्युट्रिसनको अथवा हामीले चाहिँ भिटामिनबाट उनीहरूलाई चाहिँ अलिकति बलियो बनाउनको लागि, गोला मजबुत स्ट्रङ हुनको लागि पनि सपोर्ट हुने गर्छ। यो एउटा हामीले तपाईँहरूलाई एकदम बेसिक कुरामा छ। अब अझै गहिराइमा गएर पनि यसका के के उपचारहरू कसरी गर्ने भन्ने विषयमा हामीलाई तपाईँहरूले अझ फलोअप गर्नुहोला। हाम्रो वेबसाइटमा हामीलाई चाहिँ यो यो खालको औषधिहरू यसरी चाहिँ पाइन्छ, यसरी राख्न सकिन्छ भन्ने कुराहरू त्यहाँ दिएको छ। जस्तै माइटको लागि तपाईँहरूलाई चाहिने औषधिहरू पनि हामीले चाहिँ फर्मिक एसिड कुन लेभलको कुन डोजको चाहिन्छ भन्ने कुराहरू पनि हामी यहाँहरूलाई राखिदिएका हुनेछौँ। र त्यसै गरी चाहिँ यो एन्टिबायोटिकको प्रयोग गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू पनि हामीले त्यहाँ हाम्रो वेबसाइटमा यसका जानकारीहरू राख्नेछौँ। यति भन्दै तपाईँहरूलाई हामीले यो खास गरी मौरीमा लाग्ने ब्याक्टेरियल इन्फेक्सन र यसका उपचारका कुराहरू कसरी गर्छौँ भन्ने कुराहरू दियौँ। अब हामीले ओभरअलमा के बुझ्नु पऱ्यो भने मौरी खानाबाट खानाको कमी हुनु भएन, मौरी मजबुत हुनु पर्यो। कमजोर अवस्था भयो भने मौरीलाई रोग लाग्न सक्छ र उसलाई चाहिँ समय समयमा हामीले आवश्यक ट्रिटमेन्ट पनि गर्न सक्छौँ। त्यसमा चाहिँ दुईटै, एउटा चाहिँ मेडिकेटेड ट्रिटमेन्ट हुन सक्छ अनि अर्को चाहिँ इन्भाइरोमेन्ट अथवा हाइभ म्यानेजमेन्टको ट्रिटमेन्ट हुन सक्ने भयो। हो, यो कुरा गऱ्यौँ भने हाम्रो गोलालाई हामीले मजबुत राख्न सक्छौँ र हामीले उत्पादन बढी लिन सक्छौँ, मौरीको गोलाहरू वृद्धि गर्न सक्छौँ। यति भन्दै तपाईँहरूले यति बेलासम्म हेर्नुभयो, अन्तिमसम्म हेरेकोमा यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै फेरि पनि तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि चाहिँ हाम्रो लागि चाहिँ यति मेहनत गरेका छौँ, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, लाइक गरिदिनु होला र आफूलाई मनमा लागेको कुरा कमेन्टमा लेख्नु होला। तपाईँहरूको महत्त्वपूर्ण कमेन्टलाई हामीले फेरि एफएनक्यूमा चाहिँ त्यसलाई पनि सम्बोधन गर्नेछौँ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।